आदरणीय दर्शकवृन्द नमस्कार। फोकस अफ the डेमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। आजको बसाइमा हामी नेकपा मालेका महासचिव सीपी मैनाली र जनजातिका एकजना अगुवा मल्ल के सुन्दरसँग पछिल्लो राजनीतिक घटनाक्रम र पहिचानका विषयमा छलफल गर्दैछौँ। छलफलमा हामी प्रत्यक्ष तपाईँहरूसँग जोडिन चाहन्छौँ र हाम्रो प्रत्यक्ष सम्पर्कका लागि नम्बर रहेको छ 44 85 105 र तपाईँ काठमाडौँ उपत्यकाभन्दा बाहिर हुनुहुन्छ भने अगाडि 01 थिच्न नभुल्नुहोला। म पुनः नम्बर दोहोऱ्याउन चाहेँ, 44 85 105। हामी प्रत्यक्ष तपाईँहरूसँग सम्पर्कमा रहनेछौँ, हामी विज्ञहरूसँग सम्पर्कमा रहनेछौँ र बहसलाई विभिन्न कोणबाट हामी लिनेछौँ र आजको कार्यक्रममा हाम्रा अतिथिहरूलाई स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
मल्लजी, तपाईँहरू त पहिचानको लागि भन्दै, जातीय राज्यको लागि भन्दै नेताहरूको दैलो दैलो धाउनु भएको छ नि।
यो नै दुःखको कुरा हो कि अब मिडिया र चाहिँ मतलब राजनीतिक नेताहरू र केही चाहिँ मतलब चाहिँ बुद्धिजीवीहरूले जो आदिवासी जनजातिले उठाउँदै आएका कुरालाई जातीय रूपमा जसरी व्याख्या गरिएको छ त्यो नै दुःखद र चाहिँ गलत चाहिँ मतलब व्याख्या हो। अहिले चाहिँ मतलब चाहिँ उत्पीडनमा परेका समुदायहरूले उठाउँदै आएका कुराहरू चाहिँ अबको पुनर्संरचनामा उनीहरूको पहिचानसहित चाहिँ राज्य पुनर्संरचना हुनुपर्छ भन्ने कुरा नै हो। त्यो उनीहरूले 81 उठाइएको कुरा पनि होइन। स्वयं चाहिँ राज्य पुनर्संरचना समिति र शक्ति बाँडफाँड समितिको जुन प्रतिवेदन हो, त्यो प्रतिवेदनले अब राज्य पुनर्संरचना हुँदाखेरि प्रदेशहरूको निर्माण त्यसका आधार के हुन सक्छ भनेर त्यहाँ चाहिँ मतलब चाहिँ सबै संविधान सभामा भएका दलहरूका 43 जना सभासदहरूले सर्वसम्मतबाट सिद्धान्त पारित गरेका थिए। त्यसमा प्रमुख चाहिँ आधार पहिचान हुन्छ भनेर चाहिँ पारित गरेका हो।
त्यसो भने तपाईँहरू कुनै दल
एकछिन मलाई भन्नुहोस्। दोस्रो आधार भनेको सामर्थ्य हो भनेर चाहिँ भनेको छ। अनि पहिचान र सामर्थ्यको आधारमा प्रमुख आधार चाहिँ पहिचान भनेको छ। पहिचानमा पनि त्यसका उपआधार भनेर 5वटा आधार भनिएको छ। जातीय, भाषिक, ऐतिहासिक चाहिँ मतलब चाहिँ निरन्तरता, समुदाय, भौगोलिक निरन्तरता भनेको छ। त्यहाँ कहीँ पनि तपाईँको चाहिँ मतलब यो जसरी व्याख्या गरिएको छ अहिले चाहिँ मतलब समाजमा चाहिँ जो चर्चा छ, सडकमा विरोध पनि भइरहेछ, जातीय चाहिँ आधारमा चाहिँ राज्य दिनु हुँदैन भनेर एउटा समुदाय अगाडि आइरहेछ। दुःखद कुरा छ कि मतलब यो जातीय यो पहिचान जो चाहिँ मतलब चाहिँ राज्य पुनर्संरचना समितिद्वारा चाहिँ मतलब तयार गरेको जुन सैद्धान्तिक आधार हो, त्यो भनेको चाहिँ मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ कास्ट भन्न खोजेको होइन। यो चाहिँ बाहुन छेत्री बा चाहिँ मतलब चाहिँ तपाईँको कामी दमाई भनेर चाहिँ जुन चाहिँ मतलब चाहिँ यो वर्णाश्रम अन्तर्गतको चाहिँ जात हो, त्यो जात भन्न खोजिया होइन। एउटा समुदायगत हिसाबमा उहाँ त अब मार्क्सिस्ट चाहिँ पनि हुनुहुन्छ, उहाँले नै चाहिँ नेपाली समाजलाई सिकाउनु भएको कि यो चाहिँ मतलब समुदाय भनेको एउटा चाहिँ निश्चित भाषा भएको, निश्चित भूगोल भएको, निश्चित संस्कृति भएको, निश्चित चाहिँ एसपिरेसन भएको मान्छेलाई एउटा समुदाय वा एउटा नेसन राष्ट्रको रूपमा भन्छ।
हस् हस्, म एकैछिन मैनालीजीसँग आउन चाहेँ।
त्यो नेपालमा त्यो नेसन चाहिँ नेपालसम्म आउँदाखेरि त्यो पर्यायवाचीको रूपमा जाति भनिएको हो, कास्टको रूपमा होइन।
हुन्छ, हस् मैनालीजी, कुरा मल्लजीले भने जस्तै हो।
अब उहाँ भूतपूर्व मार्क्सवादी साथीले भन्नुभयो है, उहाँ त अहिले जातीय नेता हुनुभयो, उहाँको वास्तवमा एउटा स्ट्याटस चाहिँ डिजेनेरेट भयो क्या, घट्यो। अब ठिक छ, कोही हामीहरूले कोही जाति समुदायले जात भनेर जाति भन्ने छोडेर जात भनेका छैनन्। उहाँले एकदम प्रष्ट हुनु पर्यो, म एकदम प्रष्ट छु। र अहिले आएर सर्टेन समुदाय भन्नुभयो, त्यो भनेको खस समुदायले अहिले भर्खरै जातीय पहिचानको कुरा उठाइरहेका छन्, यो जातको पहिचानको कुरा होइन। अब तपाईँले यो कुरा गर्दा ठिक छ, हिजो मेन स्ट्रिममा नआएका जातहरू थिए, जातिहरू थिए जसलाई जनजाति भनियो, जो ट्राइबल भन्दा अलिकति माथि रहे। तर अहिले ती ट्राइबलमा रहेका नेवारहरू कहाँ अहिले ट्राइबल छन्? नेपालमा सबभन्दा धनी समुदाय भनेको नेवार हो। त्यसपछि राजाको टाइममा राजाको आशीर्वाद पाएर मनाङ्गेहरू भन्नुहोस्, शेर्पाहरू भन्नुहोस् अथवा शेरचनहरू, थकालीहरू भन्नुहोस्, उनीहरू जुन किसिमको अन्तर्राष्ट्रिय व्यापारमा सुविधाहरू पाए त्यसले उनीहरू करोडपति अरबपति बनेका उनीहरू छन्। अहिले ठिक छ, नेपालमा सबभन्दा पहिले यो ट्राइबलिजमभन्दा, यो जनजातिभन्दा माथि उठ्ने समुदाय भनेको खस आर्यको समुदाय, वैदिक आर्यको समुदाय नै हो। माने जसमा सबभन्दा पहिले सामन्तवाद आयो, पुँजीवाद आयो, यो समुदाय भनेको खस आर्य वैदिक आर्य।
अब एकदम कन्क्रिटाइज रूपमा भन्दाखेरि जस्तो उहाँले के भन्नुभयो भने यो जात होइन, यो समुदायलाई प्रतिनिधित्व गर्ने हो।
त्यस कारण मैले भनेको त्यो ठिक छ, मैले
जस्तो हामीले
ठिक छ, मैले बुझेँ प्रश्न। एउटा कुरा के हो भने अहिले जातको भनेर कसैले भनेकै छैन। जाति अङ्ग्रेजीमा इथनिसिटी अथवा डेभलप फर्ममा नेसनालिटी, अझ डेभलपमा नेसन हुन्छ, यो हामी राम्ररी बुझ्छौँ। तर कमन वर्ड के हो भने त्यो ट्राइबमा भएको जाति होस्, जनजाति होस् या खस जस्तो अथवा मधेसी जस्तो डेभलप फर्ममा पुगेको जाति होस्, ती सबैलाई इथनिसिटी भन्न सकिन्छ। यो इथनिसिटीकै कुरा हो। अब ल हजुर,
मैनालीजी, हामी बहस जारी राखौँ। एकजना दर्शक हाम्रो सम्पर्कमा आइपुग्नु भएको छ। हेलो, नमस्ते। नमस्ते, यहाँलाई स्वागत छ। नमस्ते, कहाँबाट को बोल्नुभयो? हामी फोकस अफ the डेमा छौँ र आजको फोकस अफ the डेको बसाइमा हामी नेकपा मालेका महासचिव सीपी मैनाली र त्यसै गरी जनजाति अगुवा मल्लके सुन्दरसँग बहस गरिरहेका छौँ र यो बहसमा तपाईँहरूलाई हामी प्रत्यक्ष जोड्न चाहन्छौँ र हाम्रो फोन नम्बर रहेको छ 44 85 105। कोही दर्शक आइसक्नु भएको छ। हेलो, स्वागत छ यहाँलाई।
हजुर,
कहाँबाट को बोल्नुभयो?
म रूपन्देहीबाट शङ्करनगर, रूपन्देही शङ्करनगरबाट बोलेको।
को बोल्नुभयो?
म शङ्कर प्रसाद कणेल।
शङ्कर प्रसाद कर्णेलजी, तपाईँको जिज्ञासा के छ?
हजुर, म उहाँ मल्लेकी सुन्दरजीलाई म एउटा प्रश्न सोध्न चाहन्छु।
हजुर भन्नुहोस्,
हजुर
तपाईँको प्रश्न भन्नुहोस्।
हजुर नमस्कार।
नमस्कार शङ्करजी।
हजुर, यो नेपालमा जाने हामी सबै जातिहरू
भन्दै जानुहोस्, भन्दै जानुहोस् शङ्करजी।
मिलेर एउटा सद्भाव काम राखेर बसेका थियौँ होइन।
हजुर।
आज चाहिँ नि आज यो देशको ठुलो पार्टी भनौँ न माओवादीका अध्यक्ष प्रचण्डज्यूले पत्रकार सम्मेलन गरेर उहाँले चाहिँ नि जनजातिका चाहिँ नि प्रतिनिधिहरूलाई उहाँ सङ्घर्षमा उत्रनुहोस्, प्रतिकार गर्नुहोस्, अब उनीहरूले जित्नेवाला जस्तो छ, जित्न नदिनुहोस् भनेर जसरी उहाँले चाहिँ नि उ गर्नुभयो, त्यो चाहिँ पत्रकार सम्मेलन गर्नुभयो।
तपाईँको त्यसमा आपत्ति छ?
त्यसमा चाहिँ नि अब कसरी उहाँ जस्तो ठुलो देशको नेताले चाहिँ नि यो भन्न मिल्छ मिल्दैन, उहाँसँग प्रश्न सोधिदिनुहोस्।
हस् हस् शङ्करजी, तपाईँको प्रश्नको आशय हामीले बुझ्यौँ। हामी तपाईँको प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ। मल्लजी, तपाईँ आफै हुनुहुन्थ्यो प्रचण्डजीसँग जुन हिसाबले बहस भएको थियो, उहाँले प्रतिकारमा जानको लागि भनेको भन्ने खबर आएको छ, त्यसको खास के थियो?
त्यो अब म आफै त्यहाँ चाहिँ उपस्थित थिएँ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो काम कुरा एकातिर, कुम्लो बोकी चाहिँ अर्कोतिर भन्ने जस्तै चाहिँ अहिलेको अवस्था भइरहेको छ। नेपालमा अहिले जुन एउटा चाहिँ प्रमुख कुरा संविधान चाहिँ समयमा आउँछ आउँदैन, राज्यको पुनर्संरचना हुन्छ हुँदैन, शान्ति प्रक्रिया चाहिँ एक किसिमबाट चाहिँ ठिक ठाउँमा चाहिँ पुग्छ कि पुग्दैन भन्ने एउटा चाहिँ मूल चाहिँ मुद्दा छ। त्यो मुद्दालाई अब इतिहासमा चाहिँ के हुने गर्छ भन्दाखेरि यो अलिकति चाहिँ मतलब राजनीतिक नेताहरूले आफ्नो असफलतालाई चाहिँ लुकाउनको लागि कहिलेकाहीँ चाहिँ मतलब चाहिँ इस्यु पब्लिकको इस्युलाई डाइभर्ट गर्ने चाहिँ प्रयासहरू चाहिँ गर्छ। पाकिस्तानमा चाहिँ अयुब खानले त्यसो गर्थ्यो, एरसादले त्यसो गर्थ्यो कि चाहिँ मतलब आफ्नो देशमा चाहिँ समस्या भएपछि इन्डियासँग चाहिँ बोर्डर कन्फ्लिक्ट गर्ने र अब राष्ट्रियताको सवाल आयो भनेर त्यसरी गर्ने चाहिँ प्रयास चाहिँ गर्छ। अहिले हामी देखिरहेका छौँ कि संविधान सभामा अब केही प्रमुख दलका नेताहरू सफल हुन सकिरहेका छैनन्। त्यो कुरालाई चाहिँ डाइभर्ट गरेर त्यसमा चाहिँ मतलब चाहिँ फोकस हुनुपर्ने ठाउँमा एउटा चाहिँ मतलब चाहिँ नेताले देशमा चाहिँ जुन कुरा चाहिँ अहिले चाहिँ भइरहेको छ एउटा त्यसमा कन्सर्न देखाउनु भनेको चाहिँ स्वाभाविक हो। र हामी त्यहाँ उपस्थित थियौँ। हाम्रो चाहिँ चासो भनेको संविधानमा पहिचान सहितको चाहिँ एउटा त्यो चाहिँ मतलब चाहिँ सम्बोधन होस् भनेर चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ भेट्न जाँदाखेरि हामीलाई सम्बोधन गर्दाखेरि उहाँले चाहिँ के कुरा भन्नुभयो भन्दाखेरि चाहिँ कि सङ्घीयता विरोधीहरू र प्रतिगामी शक्तिहरू र पश्चिमगामीहरूले अहिले चाहिँ मतलब चाहिँ एक किसिमको चाहिँ मतलब सडक कब्जा गर्ने प्रयासहरू गरिरहेछ। यस्तोमा चाहिँ मतलब नागरिकहरूले पनि शान्तिपूर्ण रूपमा यसको सम्बन्धमा चाहिँ आन्दोलन चाहिँ मतलब चाहिँ उत्रिनुपर्छ भनेर भन्नुभएको छ। मेरो विचारमा शान्तिपूर्ण रूपमा आन्दोलनमा आउने कुरा प्रचण्डले भने पनि, उहाँले भन्नुभए पनि नभए पनि यो चाहिँ मतलब चाहिँ एउटा चाहिँ विश्वव्यापी मानव अधिकारको चाहिँ कुराहरू हो। त्यसैले कसैले भन्दैमा यो चाहिँ उत्तेजना फैलायो र कसैले नभन्दैमा जनता नआउने भन्ने कुराहरू होइन। उहाँले भन्नुभन्दा अगाडि पनि हामी आन्दोलनमा थियौँ, अहिले पनि आन्दोलनमा छ र अरूले चाहिँ नभन्दाखेरि पनि हामी आन्दोलनमा भन्छौँ। त्यो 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 कुराले
तर यहाँ धेरै मानिसहरूको चिन्ता के भने उहाँले बहसका लागि तपाईँहरूलाई आग्रह गर्न सक्नुहुन्थ्यो, छलफल बढाउनुहोस्, एउटा हिसाबले सङ्घीयताको बारेमा प्रस्ताउन भन्न सक्नुहुन्थ्यो, तर प्रतिकार भन्ने शब्द प्रयोग गर्नुभयो, त्यो शब्दसँग धेरै मानिसहरू एक हिसाबले भन्दा आशंकित भएका छन्।
अब त्यो चाहिँ उहाँसँगै सोध्नु होला, उहाँले यो शब्द कुन आशयमा चाहिँ होइन।
तपाईँहरूले कुन रूपमा बुझ्नुभयो?
हामीले त मतलब हामी आन्दोलनमा थियौँ, अस्ति पनि एक चरणको हामी चाहिँ वैशाख 14 गते आन्दोलनमा थियौँ, हामीले एउटा सार्वजनिक चाहिँ मतलब चाहिँ समारोह गऱ्यौँ। अहिले पनि हामी आन्दोलनमा छौँ, भोलिदेखि हामी आन्दोलनका कुराहरू चाहिँ हामी छौँ र हाम्रो बन्द सन्दका कार्यक्रमहरू पनि छ, त्यही क्रममा उहाँलाई चाहिँ भेट्न गएका हौँ। त्यसैले हामीले अब यो सडकमा शान्तिपूर्ण आन्दोलन गर्ने चाहिँ सल्लाह भनौँ, विचार भनौँ, त्यसलाई हामीले स्वाभाविक रूपमा लिएको छौँ। त्यसमा आपत्ति जनाउनु पर्ने कुराहरू केही होइन। मलाई दुःख लागेको चाहिँ कुरा चाहिँ के हो भन्दाखेरि स्वयं चाहिँ मतलब चाहिँ मन्त्री परिषदमा भएका मान्छेहरू, भूतपूर्व चाहिँ मतलब प्रधानमन्त्रीहरू, भूतपूर्व गृहमन्त्रीहरूले चाहिँ मतलब अखण्ड भूभाग नभएमा हामी चाहिँ मतलब चाहिँ हतियार उठाउन तयार छौँ भनेर चाहिँ जनतालाई उस्काएर अहिले चाहिँ मतलब 18औं दिनसम्म पनि चाहिँ त्यहाँ चाहिँ आन्दोलन भइरहेको छ। त्यो सम्बन्धमा चाहिँ मतलब चाहिँ यो आपत्तिजनक भयो, त्यस्ता जिम्मेवार मान्छेहरूले यस्तो कुरा चाहिँ बोल्नु नहुने हो, जनतालाई चाहिँ मतलब यो चाहिँ भिडमा चाहिँ मतलब चाहिँ उतार्नु नहुने हो भन्ने कुरामा चाहिँ कसैले चाहिँ खबरदारी गरेन, कसैले चाहिँ केही कुरा चाहिँ बोलेन। यसले एउटा चाहिँ शान्तिपूर्ण रूपमा जनतालाई, नागरिकहरूलाई सचेत हुनुहोस्, आन्दोलनमा आउनुहोस् भन्दाखेरि चाहिँ यो चाहिँ मतलब मैले भने नि काम कुरा एकातिर कुम्लो बुझी थिमीतिर भन्ने जस्तो चाहिँ कुराहरू चाहिँ भइरहेको थियो।
सिपीजी त्यस्तै हो।
अब मैले उहाँले भन्नुभयो, हिजो म यस्तै कार्यक्रममा उहाँकै सङ्गठनको महासचिव आङ्काजी शेर्पासँग एफएममा थिएँ। यो कुरा उठ्दा उहाँले के भन्नुभयो भने प्रचण्डजीले प्रतिकारै शब्द त भनेको होइन, प्रतिवाद भनेको भन्नुभयो। वास्तवमा उहाँले जुन ढङ्गले भन्नुभयो कि सडक कब्जा गर्न लागे यथास्थितिवादीहरूले, प्रतिगामीहरूले, सङ्घीयता विरोधीहरूले भन्ने, यो सोह्रै आना झुट हो। यो माओवादीको अध्यक्ष जस्तो जिम्मेदार ठाउँमा बस्ने मान्छेले जसले सङ्घीयता उहाँहरूले एक ढङ्गले भन्नु होला, सङ्घीयता अर्को ढङ्गले जाउँ भन्ने पनि होलान्, आफूले भने जस्तो नहुने चिज सङ्घीयता विरोधी नै हुन्छ भनेर प्रचण्डले भन्न पाउनुहुन्छ? ती जो जति जाने मान्छेहरू छन्, मैले उनीहरूसँग पछि पनि बुझेको छु, उनीहरू सङ्घीयता विरोधी होइन। उनीहरूले के भनेका हुन् भने,
जस्तो यहाँनिर मानिसहरूले के भनेका छन् भने विभिन्न क्षेत्रगत अखण्डताको नाममा राज्य पुनर्संरचनाको जुन विषय थियो त्यसलाई तुवाउन खोजिएको छ।
अरे त्यसलाई म पछि भन्छु, मैले पहिले प्रचण्डजीकै कुरामा जान्छु कि जस्तो कि जो भने खस समुदायको आन्दोलन छ, उहाँले भन्नुभयो ठिक छ, यो जाति समुदाय हो, हामी पनि त्यति मूर्ख छैनौँ, यो जातीय भन्नाले कास्टको भनेको होइन, इथनिसिटीकै कुरा गरेको। नेपालको सरकारले अहिलेसम्म नेपालमा को को इथनिसिटीमा पर्छन्, आर्यमूलका कति छन्, मङ्गोल किराँतका कति छन्, द्रविडका कति छन्, त्यो छुट्याएको छ। अहिलेसम्म तिनवटा जातिमा, नेवारमा, खस आर्यमा, मधेसीमा जातपात छ, कास्टिजम छ, त्यहाँ भएका छन्।
मैनालीजी कोही सम्पर्कमा आइसक्नु भएको छ, त्यसपछि म
मैले यसलाई टुङ्गाइदिएँ, मैले टुङ्गाइदिइहालेँ। अब त्यस्तो छ र त्यो जातपातको सबभन्दा पीडित दलित हुन्, नेवारमा दलित छन्, खसमा छन्, मधेसीमा छन्, उनको सूची बनाऊ र हामी कति जाति छौँ त्यसको सूची बनाऊ भनेर भनेका छैनन्। यो खस आर्यलाई अहिले अन्य र पहाडे दलित भनेर भनिन्छ, उनले जाति पाओस्।
त्यसको समस्या समाधान हुने अवस्थामा पुगेको छ।
हो र त, हो ठिक छ। यो उनीहरूले माग गरेको के भने हाम्रो जातीय नाम दियो, हामी खस आर्य हौँ, नेपालमा बस्ने सबै जातिहरू ILO 169 अन्तर्गत सबै हामी आदिवासी हौँ। एउटा स्वतन्त्र मुलुकमा वर्तमान सीमाबन्दा जुन जुन जाति थिए त्यसका सबै वंशहरू सबै नै आदिवासी हुन्छन्। उहाँहरूले कहाँ नचाहिँदो कुरा, अमेरिकाको कुरा, अस्ट्रेलियाको कुरा, क्यानाडाको कुरा ल्याएर जाति र आदिवासी र गैर आदिवासीको कुरा गर्दै हुनुहुन्छ।
हस् मैनालीजी, म एउटा हाम्रो दर्शकलाई सम्मान गर्ने प्रक्रियामा छु।
हो, हजुर, त्यही कारण यो उनीहरूको माग सङ्घीयता विरोधी पनि होइन, यथास्थितिवादी प्रतिगामी सोह्रै आना होइन, उहाँको एकदम झुटो इल्जाम हो र उहाँले त्यो सही कुरा उठ्नेहरूलाई प्रतिकार गर्न, एकदम हिजो मण्डलले यो शब्द प्रयोग गर्थे, त्यो प्रतिकार गर्न आह्वान गर्नुभयो, मलाई शर्म लागेको छ।
हामी माओवादी अध्यक्ष प्रचण्डले के बोल्नु भएको थियो हामी त्यो भिजुअल पनि देखाउनेछौँ।
हजुर,
एकैछिन म दर्शकसँग कुराकानी गरौँ। नमस्ते, यहाँलाई स्वागत छ फोकस अफ the डेमा। यहाँलाई स्वागत छ फोकस अफ the डेमा।
हजुर हजुर नमस्कार, म चितवनबाट केदार हो।
कहाँबाट को बोल्नुभयो? चितवनबाट केदार, के भन्नुभयो?
हजुर, चितवनबाट केदार बोल्दैछु हजुर।
केदारजी, तपाईँको प्रश्न जिज्ञासा कसलाई छ?
मेरो प्रश्न चाहिँ हाम्रो सीपी मैनालीज्यूलाई छ।
हजुर
हेलो, सीपी मैनालीज्यूलाई छ प्रश्न।
हेलो, हजुर
हजुर, भन्दै जानुहोस्।
सिपीजीलाई मैले चाहिँ के सोध्न चाहेको भने भन्दाखेरि म पनि बाहुनकै छोरा हो होइन। अब तपाईँको चाहिँ जातीय संहितामा जाँदाखेरि के बिग्रिन्छ त? तपाईँको चाहिँ अरू अब भारतमा पनि तपाईँको चाहिँ जातीय संहिता चाहिँ छ, ठाउँ ठाउँमा अरू अरू राष्ट्रमा पनि छ होइन। अब संहिता नचाहिनेहरूले तपाईँको चाहिँ जम्मा चाहिँ दुई जात हुन्छ, लोग्ने मान्छे र स्वास्नी मान्छे मात्रै भन्ने नेपाली काङ्ग्रेसले एमाले खुब उफ्रिरहेको छ होइन। त्यसो भने सबै जातिलाई चाहिँ तपाईँको चाहिँ नेपाली भनेर चाहिँ एउटै नागरिकता दिएको हो नि त।
हस् हस् केदारजी, तपाईँलाई धेरै धेरै धन्यवाद, हामीसँग सम्पर्कमा आइदिनु भयो।
हजुर।
मैनालीजी, तपाईँले प्रश्न सुन्नुभयो।
र प्रश्नको लागि बहुत धन्यवाद। केदारजी, तपाईँले जे बुझ्नुभयो हामीहरूले त्यो बुझेका होइनौँ। जाति छन् र नेपाल बहुजातीय मुलुक हो। आर्यका खस आर्य वैदिक आर्यहरू छन्, किराँतहरूका नेवारदेखि लिएर राई लिम्बूदेखि लिएर 7-8वटा जाति छन्, मङ्गोलका जाति छन्, द्रविड छन्, मुसलमान छन्। हामी धेरै जाति मिलेर राज्यबाट राज्य राष्ट्र बनेका छौँ। नेपाल राष्ट्र नेपाली राष्ट्रियता राष्ट्र हो र यसमा हामी धेरै जाति छौँ र जातीय पहिचानको पहिलो कुरा उठ्दैछ। यस्तो भनौँ, अहिलेसम्म नेपालमा सरकार नै यति गैर जिम्मेदार छ कि नेपालमा कति जाति इथनिसिटी छन् र कति जाति यो छुट्याएको छैन। र
मैनालीजी, त्यो अर्को प्रसङ्ग होला। जस्तो उहाँले के जोड्नु भएको थियो भने भारतमा जस्तो विभिन्न जातीय पहिचानका राज्यहरू छन्, नागाल्यान्ड छ, त्यसै गरी असम छ, तर नेपालमा किन तपाईँहरूलाई यत्रो ठुलो टाउको दुखाइ भन्ने उहाँले
ठिक, मैले बुझेँ, अरे ठिक छ। उहाँले भन्नुभयो, उहाँ बाहुन भन्नुभयो, बाहुन कुनै जाति होइन, बाहुन is a caste. म पनि कुमाई बाहुन हो, म खस आर्यको हुँ, तपाईँ पनि खस आर्यकै होला। तपाईँको त्यो कास्ट हो, बाहुन छेत्री भनौँ, कामी दमाई सार्की पार्की यी सबै कास्ट हो। हाम्रो जाति भन्नाले हामी खस आर्यका हौँ। र एउटा कुरा के, नेपालमा सरकारले हाम्रो माग छ, नेकपा माले माग्दै आएको एउटा आयोग बनाऊ, वेस्टर्न सोसियोलोजिस्ट इस्टर्न सोसियोलोजिस्टहरूलाई लिएर एउटा आयोग बनाऊ र हाम्रो जातिको सूची बनाऊ, इथनिसिटीको बनाऊ, जातको दलितको सूची बनाऊ। दलित मुक्तिलाई काम दिन्छ। दलित भनेको मासिने चिज हो, यो जाति भनेको सम्मान पाउने, समानता पाउने यो विषय हो, यसलाई मास्न सकिँदैन। त्यसकारण यो भएको छैन र नेपालमा हामी 50 भन्दा बढी जाति हौँला र यो जाति यति छरिएर, मैले भन्दैछु,
उहाँको प्रश्नको उत्तर अलि तपाईँको सैद्धान्तिक रूपमा गयो।
म सिधै आउँदैछु, जातीय रूपमा हामी यति धेरै छरिएर बसेका छौँ कि एउटा प्रदेश बन्ने भूगोलमा कुनै निश्चित जातिको 50-60% बहुमत पनि छैन। उहाँ नै आयोगको सदस्य बनेर जुन जातीय राज्यको अगाडि सार्नुभयो त्यसमा पनि 35-40% भन्दा कुनै जातिको उहाँ सङ्ख्या ल्याउन सक्नु भएन। उहाँ चाहिँ केटाकेटीले फुलस्केप पेपरमा कागजमा मसी छरे जस्तो मैले त्यही मैले बुझेको छु।
होइन, त्यो अर्को कुरा भयो। यहाँ केदारजीले के भन्नुभएको थियो भने
त्यही भनेर यदि तपाईँले अत्यधिक धेरै जनसङ्ख्या भएको ठाउँमा त्यो जातिको नाममा 60-70% कुनै भूगोलमा जनसङ्ख्या छ, भूगोल प्रदेश बन्ने लायकमा त्यहाँ त्यो जातिको नाममा प्रदेश बनाउनु भने त्यो सफल हुन सक्छ। होइन भने अल्पसङ्ख्यकको नाममा जातीय नामाकरण गर्नुहोस्, त्यसले तिनीहरूमा एउटा अहम आउने, अर्कोमा एउटा स्वाभिमान हुने, त्यो टक्कर हुने र साम्प्रदायिकता बढ्ने र जसलाई विदेशी शक्ति राष्ट्रले युज गरेर भनौँ न यो युगोस्लाभिया सोभियत सङ्घ जस्तै जातीय ढङ्गले विखण्डन गराउने दिशामा लान सक्ने भएको एउटा यो कारणले हुँदैन।
जस्तो
दोस्रो कारणले नेपालमा 50 जातिमा ठुला केही 10, 15, 20 वटा होलान्, केही अरू साना छन् र केही जातिको नाममा राज्य दिने हो भने अरूले पनि माग्छ। जस्तो अहिले थामीले राज्यको माग गरेर आन्दोलन सुरु गरेका छन्, अरू विभिन्नले भोलि माग्छन् र यो निरन्तर जारी रहन्छ र तपाईँले दुई चारवटा जातिको नाममा दिनुहोस्।
जस्तो जिस्टमा भन्दा पहिचान सहितको अथवा जातीय नाममा राज्य दिँदैमा फरक पर्दैन, त्यसको संरचना चाहिँ हेर्नुपर्छ।
यसो जातीय नाममा प्रदेश बनाउनु छैन हो। हाम्रो नेकपा माले प्रश्न भनेको छ कि एउटा समावेशी प्रदेश, हिमाल पहाड तराई सहितको प्रदेश बनाऊ र जहाँ जुन जातिको अत्यधिक 60-70% बसोबास छ त्यहाँ सबै उत्पीडित जाति, हिजो मार्जिनलाइज जाति भनौँ न, जो हिजो मेन स्ट्रिममा आउन पाएनन् ती जातिको निम्ति स्वायत्त इकाइ बनाऊ, साह्रै सानोको लागि संरक्षित इकाइ बनाऊ विदिन the provinces, तर प्रदेश बनाउन सकिँदैन।
हस् हस्, कोही दर्शक आइसक्नु भएको छ, म त्यसपछि मल्लजी सरसँग जान्छु।
अलिकति होइन, अलिकति यसमा चाहिँ प्रश्न पार्नुपर्छ। मेरो विचारमा उहाँले जुन कुराहरू भन्नुभयो, कसैले पनि खस चाहिँ मतलब चाहिँ लाई चाहिँ मतलब जाति होइन भनेर कसैले पनि भनेको छैन। र अहिले चाहिँ एउटा चाहना भइरहेको छ सडकमा, हामीलाई पनि आदिवासीमा सूचीकृत गरियोस् भन्ने चाहिँ माग गरिरहेको छ। यो चाहिँ मतलब को आदिवासी हो होइन भन्ने कुरा उहाँले भन्नुभयो जस्तै सरकारले यसलाई चाहिँ मतलब सूचीकृत गरिनु पर्थ्यो भनेर भन्नुभयो। एकपटक गरिरहेको थियो, त्यसमा 59 चाहिँ जातिहरू चाहिँ आएको छ, त्यसमा छुटपुट भएको होला, तर त्यसको लागि एउटा प्रक्रिया हुन्छ। अन्तर्राष्ट्रिय सिद्धान्त मान्यताहरू चाहिँ छन् होइन। सरकारले एउटा आयोग पनि बनाइएको थियो, डाक्टर चाहिँ ओम गुरुङको चाहिँ मतलब चाहिँ संयोजकमा उहाँले पनि एउटा प्रतिवेदन चाहिँ दिनुभएको छ। र अहिले पनि फेरि चाहिँ मतलब खास गरेर ब्राह्मण क्षेत्रीयहरूले हामी आदिवासीमा सूचीकृत हुनुपर्छ, हाम्रो यो माग हो, यो माग चाहिँ 3 दिनभित्र चाहिँ पुरा भएन भने हामी आन्दोलनमा जान्छौँ भनेर अल्टिमेटम दिएछ। यो मेरो विचारमा व्यवहारिक चाहिँ होइन, किनभने को आदिवासी हो होइन भन्ने कुरा एउटा सिद्धान्त छ। त्यो सिद्धान्तभित्र रहेर यदि खसहरू चाहिँ मतलब चाहिँ आदिवासी भनेर चाहिँ प्रमाणित हुन्छ भने त्यसमा
मल्लजी, मैले एउटा सानो जिज्ञासा राखेँ, तपाईँहरूलाई चाहिँ यति दिनभित्र हामीलाई पहिचान सहितको संविधान चाहिन्छ अथवा हामीलाई पहिचान सहितको राज्य चाहिन्छ भन्नुहोस् हुने, तर कुनै एउटा समुदायले हामीलाई आदिवासीमा राखिदिनु पर्यो भनेर भन्न नहुने, यो प्रश्नको उत्तरमा एकैछिनपछि एउटा फोन कल लिएर।
कसैले आपत्ति जनाएको छैन। होइन। सुन्नु नारायणजी, तपाईँले गलत कुरा भन्नुभयो। हामीले यति दिनभित्र चाहिँ मतलब चाहिँ पहिचान सिट राज्य चाहिन्छ भनेर हामीले भने 14 गतेभित्र चाहिँ दिन्छु भनेर त संविधान सभामा रहेका उहाँहरू जस्ता सभासदहरूले भने हो, जनताले भने होइन। त्यो त उहाँले सक्नुहुन्न भने सक्नुहुन्न भन्नुहोस्, बाहिर आउनुहोस्, हामी जनताले चाहिँ बनाइदिन्छौँ। यो एउटा एउटा कुरा
हस्, म एउटा दर्शकलाई म सम्मान गर्न चाहेँ। नमस्ते, हामी फोकस अफ the डेमा छौँ र आजको फोकस अफ the डेको बसाइमा हामी प्रत्यक्ष सम्पर्कमा छौँ। हाम्रा आदरणीय दर्शकवृन्दसँग हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 4485105। तपाईँ काठमाडौँ उपत्यकाभन्दा बाहिर हुनुहुन्छ भने 01 डायल गर्नुहोला। हामीसँग कोही दर्शक प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको थियो, उहाँसँग सम्पर्क टुटेको छ। हामी एकैछिन पछिल्लो समय एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डले दिनुभएको वक्तव्य, एउटा मन्तव्य जुन जनजाति समुदायहरूसँग उहाँले दिनुभएको थियो, त्यसको अंश एउटा देखाउँदैछौँ। यसै
भन्छ भने शान्तिपूर्ण ढङ्गले तपाईहरु सडकमा जान जरुरी छ। संघीयता विरोधीहरूले सडक कब्जा गर्ने जुन दुस्साहस जस्तो भएको छ त्यसको प्रतिवाद तपाईहरुले शान्तिपूर्ण ढङ्गले अनुशासित रूपले गर्न जरुरी छ। यदि देश बन्द मात्रै भन्दा पनि जस अनुशासित रूपले शान्तिपूर्ण ढङ्गले देशभरिका सबै उत्पीडितहरू, मजदुरहरू, किसानहरूदेखि सबै आदिवासी जनजातिहरू तपाईहरू चाहिँ उठ्नु भएन भने मैले एक्लै लड्ने कुरा अथवा माथि वार्तामा लडिराख्ने कुरा चाहिँ गाह्रो हुँदो रहेछ। संघीयता विरोधीहरू अहिले छताछुल्ल बाहिर बडो चाहिँ अराजक ढङ्गले हिँडेको जो स्थिति छ त्यसले वार्तामा पनि यथास्थितिवादीहरूलाई कहीँ न कहीँ बल पुर्याएको छ। उनीहरूको स्वर अलि चर्को भए जस्तो संघीयता हुनु हुँदैन, यी सबै बाहिर निक्लिसके जनता जति भनेर वार्तामा त्यसरी आउने स्थिति बनेको छ। टेबलमा लडाइँ चलेको चलेकै छ, पहिचानकै निम्ति कुनै हालतमा पहिचान छोड्न सकिँदैन भनेर म लडिराखेको छु, तर उनीहरूले प्रचार गरिराखेका हुन्छन्। छोडिसक्यो, छोड्यो, सम्झौता गरिसक्यो, म सम्झौता गर्दिनँ। ल तपाईँहरूसँग यही प्रतिबद्धता।
हामीले भर्खरै मात्र माओवादी अध्यक्ष प्रचण्डले बोलेको अभिव्यक्ति देख्यौँ, जहाँ शान्तिपूर्ण रूपमा सङ्घीयता विरोधीहरूको प्रतिकार गर्न जनजातिहरूलाई आह्वान गरिएको छ। सडकहरूले कब्जा गरे र तपाईँहरू पनि अब सडकमा आउनुहोस् भनिएको छ। म एक्लो पनि सङ्घीय पहिचान सहितको सङ्घीयता बनाउनको लागि भन्ने अभिव्यक्ति दिनुभएको छ। त्यसबारेमा हामी कुराकानी गर्नेछौँ। अहिले भने कोही दर्शक प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। यहाँलाई स्वागत छ फोकस अफ the डेमा। हेलो, यहाँलाई स्वागत छ फोकस अफ the डेमा। हामी फोकस अफ the डेमा छौँ र आजको फोकस अफ the डेको बसाइमा हामी सङ्घीयता र विशेष गरी पहिचान र जातीय राज्यका बीचमा के फरक छ र सो सन्दर्भमा देखिएको पछिल्लो विवादका बारेमा छलफल गरिरहेका छौँ। छलफलका लागि नेकपा मालेका महासचिव सीपी मैनाली र नागरिक अगुवा एकजना जनजाति नेता मल्लके सुन्दर हुनुहुन्छ। उहाँहरूलाई प्रश्न गर्न चाहनुहुन्छ भने हामीसँग प्रत्यक्ष सम्पर्कमा आउन सक्नुहुन्छ। एकजना कोही दर्शक आइसक्नु भएको छ। नमस्ते। हामीसँग कोही दर्शक आउनुभएको थियो, उहाँसँग सम्पर्क विच्छेद भएको छ। हामी पुनः कुराकानीलाई जोड्न चाहन्छौँ। तपाईँ केही भन्दै हुनुहुन्थ्यो?
मेरो विचारमा त्यसमा कसैले आपत्ति जनाएको छैन। को आदिवासी हुनुपर्छ हुनु हुँदैन भनेर निश्चित जाति हुनुपर्छ वा हुनु हुँदैन कसैले आपत्ति जनाएको छैन। त्यसको एउटा चाहिँ मतलब विधि हुन्छ। स्वयं चाहिँ मतलब चाहिँ माले पनि सरकारमा हुनुहुन्थ्यो, त्यो बेलामा यो प्रयास चाहिँ किन गरिएन उहाँ जस्तो जिम्मेवार चाहिँ पार्टीका नेताहरूले होइन। अब अहिले पनि हामी के भन्न सक्छौँ भने यो विवाद आइसकेपछि केही समुदायले हामी आदिवासीको रूपमा सूचीकृत हौँ भनेर भनिसकेपछि ठिकै छ, अन्तर्राष्ट्रिय मान्यता अनुसार एउटा विधि अनुसार आयोग बनाऊ, त्यसलाई चाहिँ मतलब चाहिँ अब यो आदिवासीको रूपमा चाहिँ उहाँहरू चाहिँ मतलब चाहिँ जायज ठहरिन्छ भने जो कोहीले चाहिँ आकाङ्क्षा गरेको त्यसलाई चाहिँ सूचीकृत गरौँ, कसैले त्यो आपत्ति नै जनाएको छैन।
अब यहाँनिर अलिकति समस्या के भने नि मल्लजी, तपाईँहरू लामो समयदेखि नेपालको राजनीति, नेपालको विभिन्न सामाजिक क्षेत्रमा सक्रिय हुनुहुन्छ। तपाईँहरूले आफ्नो सामर्थ्यको कुरा अथवा आफूलाई आफ्नो पिछडिएको जाति वर्गलाई उत्थान गर्ने कुरामा चाहिँ त्यति जोड दिनु भएन, तर नाममा तपाईँहरू बढी केन्द्रित हुनुभयो। काठमाडौँ वरिपरिको क्षेत्रलाई नेवा
होइन, माफ होइन नारायणजी, माफ गर्नुहोस्। हामीले जुन कुरा चाहिँ मतलब चाहिँ यो उत्पीडनमा परेका आदिवासी जनजातिहरूले जुन कुरा चाहिँ मतलब मूलभूत रूपमा उठाउँदै आएछौँ, बरु उल्टो चाहिँ मतलब हामीले केवल पहिचान जातको मात्रै कुरा उठायो भन्ने कुरा बढी प्रचार प्रसार भएको छ। हामीले भूमिमाथिको चाहिँ हाम्रो स्वामित्वको कुरा उठाएको छौँ, अग्राधिकारको कुरा उठाएको छौँ, आत्मनिर्णयका कुराहरू उठाएका छौँ हामीले, त्यस्तै चाहिँ मतलब चाहिँ अवशिष्ट अधिकारका कुराहरू उठाएका छौँ, समानुपातिक प्रतिनिधित्वका कुराहरू उठाएका छौँ, समावेशीका कुराहरू उठाएका छौँ, त्यस्तै चाहिँ मतलब चाहिँ सकारात्मक विभेदका कुराहरू उठाएका छौँ, धेरै कुरा उठाएको छौँ। तर त्यसलाई ओझेलमा पारेर केवल जातीय कुरा मात्रै उठायो भनेर यो चाहिँ मतलब गलत रूपमा चाहिँ बढी चाहिँ मतलब चाहिँ प्रचार प्रसार गरेको छ। त्यसमा हामीलाई पनि दुःख लाग्छ।
नाममा यति धेरै विवाद भइसक्यो, नाम छोडिदिउँ, अधिकारको कुरामा केन्द्रित हौँ भनेर भन्न नसक्ने।
अब मलाई चाहिँ अचम्म लागेको चाहिँ के छ भन्दाखेरि अब लिम्बुवान भन्यो, स्वयं चाहिँ मतलब चाहिँ सिपीजी उहाँको चाहिँ मतलब थाक ठुलो चाहिँ मतलब चाहिँ लिम्बुवान ठाउँबाट हो। लिम्बुवानकोमा चाहिँ बगेको पानी पिउनु हुने, त्यहाँ उत्पादन भएको चाहिँ मतलब धान चामल चाहिँ खानु हुने, त्यहाँ हावा पानी चाहिँ सास चाहिँ फेर्नु हुने र लिम्बुवान भनेको हिजो पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडिको त्यो ठाउँको ऐतिहासिक चाहिँ पहिचान हो, जातिको पहिचान होइन। त्यही ऐतिहासिक थाकथलोको पहिचानमा पृथ्वीनारायण शाहले सम्झौता गरे। किराँत भनेको महाभारत कालको हजारौं वर्षको त्यो चाहिँ पहिचान हो। अहिले कृत्रिम रूपमा यो चाहिँ मतलब चाहिँ राज्य पुनर्संरचना हुन लागेको बेलामा हतार हतारमा यो कृत्रिम रूपमा चाहिँ सिर्जना गरेको कुराहरू होइन। हिजोको ऐतिहासिक कुरालाई एउटा सम्मान गरेर त्यसलाई पहिचान गरौँ, त्यसलाई एउटा चाहिँ मतलब ठाउँमा चाहिँ मतलब ठाउँ दिउँ भन्ने कुरा एउटा यो एउटा चाहिँ आकाङ्क्षा हो। अब दुःख लाग्दो कुरा चाहिँ के भन्दाखेरि त्रिभुवन नगर राख्दाखेरि आपत छैन, महेन्द्र नगरको नाउँ राख्दाखेरि आपत छैन, वीरेन्द्र नगरमा रमाएर बसिरहेछ, तर त्यहाँ भएका आदिवासी थारूहरूको पहिचानमा थरुवट राख्दाखेरि चाहिँ आपत हुनुपर्ने कुरा, राजाको सामन्तीको नाउँमा राख्दाखेरि हाई हाई गरेर चाहिँ उहाँहरू रमाएर बसिरहनु भएको छ। अहिले त्यहाँको एउटा चाहिँ मूलवासी आदिवासीको नाउँमा त्यो पनि ऐतिहासिक नाउँ, कृत्रिम होइन, त्यसलाई राख्दाखेरि आपत्ति किन?
अब मैनालीजी, जस्तो हामीले देख्यौँ भने चीनमा पनि एउटा हिसाबले तिब्बत, त्यहाँका तिब्बतीहरूलाई सम्मान गर्नको लागि तिब्बत नाम दिइएको छ, त्यहाँ जातिकै नाममा गरिएको छ, असममा गरिएको छ, मेघालयमा गरिएको छ, विभिन्न देशमा गरिएको छ। तर अनि यहीँ पनि नेपालका विभिन्न हिसाबले हेऱ्यौँ भने जस्तो बाहुन डाँगी ठाउँ छ, त्यसै गरी दुरा डाँडा भन्ने छ। हाम्रो प्रचलन पनि के छ भने कुनै समुदायलाई पहिचान दिनेछ भने चाहिँ यसमा आपत्ति के होला? म यसको उत्तर एकैछिनपछि लिने। एकजना कोही दर्शक आइपुग्नु भएको छ। नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, म दाङबाट वीर छेत्री बोलेको।
कहाँबाट को बोल्नुभयो? दाङबाट भीम छेत्री भन्नुभयो।
Not Bhim, BIR, Bir Chhetri बोलेको।
वीर छेत्री। वीरजी, तपाईँको प्रश्न के छ?
मेरो प्रश्न, हजुर म दाङबाट वीर छेत्री बोलेको।
हजुर हजुर वीरजी, ल भन्नुहोस् तपाईँको प्रश्न के छ?
होइन भीम होइन, वीर छेत्री।
मैले वीर नै भनिरहेको छु,
मेरो प्रश्न हाम्रो नेपालका नेता भन्नेहरूलाई र जो मेरो प्रश्न के छ भने नेपालका नेता भन्नेहरूलाई र नेपालका जो सिभिल सोसाइटी एक्सेट्रा जो आफूलाई चाहिँ समाजसेवक भन्छन्, हामी पनि 109 राष्ट्र घुमेको मान्छे हो, हामी पनि इन्टेलेक्चुअल फिगर हो होइन।
भन्दै जानुहोस्।
जो आज नेपालका नेताहरूले हामी नेपाली जनतालाई चुतिया बनाइरहेका छन्, म उहाँलाई वार्न गर्छु। I repeatedly warn them, please don't do this type of mistake, कि यस्तो मिस्टेक नगर्नुहोस् कि आउने दिनमा चाहिँ यो राष्ट्रमा चाहिँ जातिवादीको चाहिँ यहाँ जनयुद्ध होस्।
तपाईँको जिस्टमा तपाईँको चित्त दुखाइ कहाँनिर भनिदिनुहोस् त।
म उहाँलाई चाहिँ रिक्वेस्ट गर्छु कि उहाँहरूले चाहिँ जातिवादीको नारा दिएर हामीलाई बेकुफ नगरून्। हामी बडा प्यार मोहब्बतले बसेको मान्छे हो। म उहाँलाई
हस् हस् वीरजी, तपाईँको जुन किसिमको छ,
हजुर मेरो बुझाइ के छ भने सर हेर्नुहोस्, जो आज हाम्रा नेताहरूले हामीलाई डिभाइड गरिरहनु भएको छ, हामीलाई चाहिँ जातिको नारा दिएर जो हामीलाई चाहिँ आज बेकुफ बनाइरहनु भएको छ, त्यो नगरून्। हामी एउटा प्रेम मोहब्बतले बसेको मान्छे हो।
हस् हस् वीरजी, तपाईँको प्रश्नको आशय हामीले बुझ्यौँ।
हजुर हामीलाई चाहिँ राम्रोसँग बस्न।
मैनालीजी, त्यो हिसाबले हामीले परम्परागत रूपमै हेऱ्यौँ भने विभिन्न समुदायको पहिचान हामीले दिने गरेका थियौँ, अहिले के बिग्रियो त?
एउटा कुरा के भने गाउँको नाम दिने कुरा गरे होइन, एउटा नगरको नाम दिने कुरा गरे होइन, यहाँ एउटा प्रदेशको नाम दिने कुरा गरिँदैछ। हाम्रो भनाइ के हो भने जस्तो ठिक छ लिम्बुवान छ, किराँत छ, थरुवट छ होइन, थरुवट भनेर यो थारू बस्ने जग्गालाई थरुवट भने, यदि प्रदेश भन्नाले एउटा गाउँ जत्रो मात्रै हुन्न, त्यो अवश्य नै अहिलेको जिल्लाभन्दा अहिलेको अञ्चलभन्दा ठुलै हुन्छ होला। त्यो क्षेत्रमा त्यो सम्बन्धित जातिको जसले चाहिँ आफ्नो उनीहरू बसेर लिम्बू बसेर नै लिम्बुवान भयो, सम्बन्धित जातिको 60-70% बसोबास छ भने त्यस्तो ठाउँलाई लिम्बुवान भने हुन्छ। नेकपा मालेको स्पष्ट मत हो। तर जुन ठाउँमा लिम्बुवान क्लेम गरिँदैछ त्यसमा 25-30% भन्दा उनीहरू छैनन्। अब यो विश्व त माइग्रेटरी हो, दुनियाँभरिका मान्छे मिसिएका छन्। हामी यति धेरै मिसिएका 50 भन्दा बढी जाति छौँ, अत्यन्त मिसिएर बसेका छौँ। र हिजोको ठाउँमा हिजो 200-500 वर्ष अगाडि लिम्बू लिम्बू थियो होला, अहिले त्यहाँ छासमिस भएको छ र उनीहरूले जुन टेरिटोरीलाई लिम्बुवान भनेका छन् त्यो ठाउँमा 20-30% भन्दा बढी छैनन्। त्यो ठाउँमा तपाईँले लिम्बुवान भन्नुको माने लिम्बूको थलो भनेर भन्नु र जतिसुकै उहाँले त्यो कुरा सिँगार पेटार गरे पनि लिम्बुवान लाउनेहरूले त्यो लिम्बूको राज्य हुनुपर्छ भनेर माग गरेका छन्, लिम्बूको अग्राधिकार हुनुपर्छ भनेर माग गरेका छन्। उहाँहरूले त्यसलाई स्वीकार गर्नुभएको छ। अब त्यो राज्यको लागि आत्मनिर्णयको अधिकार दिनुपर्छ भन्ने कुरा आएको छन्। यी सबै कुराले गर्दा के हुन्छ भने मैले अघि नै भने, यदि मोर देन 60-70% लिम्बूहरू भएको ठाउँमा लिम्बुवान हुन्छ भने I don't mind, Nekapa UML mind गर्दैन। तर जुन क्षेत्रलाई मागेको छ त्यसमा 25-30% छन् र त्यो हुँदा उनीहरूमा एउटा अहम आउँछ, अरूमा स्वाभिमान हुन्छ, त्यो टक्कर भयो भने साम्प्रदायिकता बढ्छ र साम्प्रदायिक चाहिँ म्युचुअल एक्सक्लुसिभ कुरा हो क्या, त्यसले विखण्डनमै पुर्याउँछ। र दुनियाँमा हामी त अन्तरिक्षमा छैनौँ नि बाबा, मैले भन्दैछु चीन छ, भारत छ, अमेरिका छ, उनीहरूका आफ्ना इन्ट्रेस्टको निम्ति खास गरिकन साम्राज्यवादी विस्तारवादीहरूले यहाँका अन्तर्विरोधलाई प्रयोग गरेर आफ्ना संकीर्ण स्वार्थ पुरा गर्नको लागि काहीँ चुरेदेखि मुनतिरको एक मधेस, एक प्रदेश, दुई प्रदेश, तीन प्रदेश भन्ने जातीय राज्य भन्ने दरिद्र गरिब राज्य आएपछि डलर युरो खनाएर दलाल बनाउने र यहाँ बसेर फ्री टिबेटको निम्ति आन्दोलन गर्ने षड्यन्त्र यहाँ भइरहेको छ। यो कुरा के उहाँले बुझ्नुहुन्न, मल्ल के सुन्दरले बुझ्नुहुन्न? यदि कुनै जाति विशेषको 70% बस्ने ठाउँमा राज्य हुने लायक भूगोल छ र त्यहाँ जातिको नाममा बनेमा हाम्रो विरोध छैन।
हस् मैनालीजी, कोही सम्पर्कमा आइसक्नु भएको छ, तपाईँको गम्भीर कुराकानी हामी फेरि जोड्नेछौँ।
त्यसकारण यो
नमस्ते, यहाँलाई स्वागत छ।
हेलो हजुर,
कहाँबाट को बोल्नुभयो?
म नेवार मकवानपुरबाट हो,
मकवानपुरबाट को बोल्नुभयो?
श्रीराम पौडेल।
श्रीरामजी, ल तपाईँको प्रश्न जिज्ञासा कसलाई छ?
मलाई मल्ल के सुन्दरलाई।
हजुर भन्नुहोस्।
उहाँले के भन्नुभयो भने जातीयताको आधारमा देशलाई विखण्डन गर्न लाग्नु भएको कि
तपाईँको प्रश्न हामीले सुन्यौँ।
अनि विखण्डन गरेर अल्पसङ्ख्यक रहेको जातिले बहुसङ्ख्यक जातिलाई के?
हस्, तपाईँको प्रश्नको आशय हामीले बुझ्यौँ। मल्लजी निकै गम्भीर उहाँले कुरो उठाउनुभयो। त्यस्तै गरेर श्रीरामजीले मकवानपुरबाट प्रश्न गर्नुभयो, तपाईँहरूमाथि खेलिँदैछ।
पहिला श्रीरामजीलाई चाहिँ म सम्बोधन गर्छु। नेपालमा कुनै पनि समुदायले राष्ट्रिय चाहिँ मतलब चाहिँ अखण्डतामाथि चुनौती दिएका छैन, विखण्डनका कुराहरू चाहिँ गरेका छैनन्। नेपालमा राष्ट्रियतालाई माया गर्ने कोही समुदाय छन् भने मेरो विचारमा चाहिँ गर्व गरेर म भन्छु आदिवासी जनजातिहरू नै हुन्। हिजो चाहिँ मतलब चाहिँ महाकालीलाई बेच्ने चाहिँ मतलब कुन समुदायका मान्छे थिए? गण्डकी सम्झौता गरेर भारतलाई बुझाउने कुन समुदायका मान्छे थिए? सुगौली सन्धिमा चाहिँ सम्झौता गर्ने मान्छे के आदिवासी समुदायहरू चाहिँ थिए? कसले गरेका थिए? त्यो समुदायगत रूपमा हेर्ने हो भने आदिवासी जनजाति जस्तो एउटा राष्ट्रभक्त र चाहिँ मतलब चाहिँ राष्ट्रिय अखण्डताका चाहिँ मतलब पक्षधर चाहिँ कोही पनि छैन। अर्को कुरा चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि जो अहिले पहिचानको कुरा गर्दाखेरि यो जातीय राज्य भनेर भनेको छ, यो अहिले पुनर्संरचनाका कुराहरू जति चाहिँ मलाई आदिवासी जनजाति उत्पीडित समुदायले उठाइरहेका छन्, त्यो राज्य पुनर्संरचना समिति र आयोगले जसरी प्रदेश निर्माणका कुराहरू गरेका छन्, जसरी अधिकारहरूका चाहिँ मतलब त्यहाँ व्याख्या गरेका छन्, त्यही भित्र रहेर उहाँले त्यो चाहिँ मतलब आफ्नो चाहिँ मतलब चाहिँ पहिचान सहितको राज्यको कुरा गरिरहेका छन्। म सिपिजीलाई पनि चाहिँ जिज्ञासा राख्न चाहन्छु, किनभने उहाँ पनि संविधान सभामा हुनुहुन्छ, उहाँको श्रीमतीजी पनि हुनुहुन्छ कि त्यो राज्य पुनर्संरचना समितिले जो प्रावधान दिएको छ पहिचान सहितको चाहिँ मतलब चाहिँ 14 प्रदेशको कहाँनिर चाहिँ मतलब चाहिँ जातीय राज्य हुन्छ भनेर कहाँ भनेको छ? मैले बुझेअनुसार जातीय राज्य भनेको हिजो हिटलरको राज्य हो, इजरायल जस्तो राज्य हो, जहाँ चाहिँ मतलब एउटै मात्रै जाति हुन्छ, एउटै मात्रै भाषाको प्रयोग हुन्छ, एउटै मात्रै जातिले जागिर खान पाउँछ, रोजगारी पाउँछ, अरूलाई चाहिँ पेलेस्टाइनीहरूलाई निकाले जस्तो निकालिन्छ। तर अहिले चाहिँ मतलब चाहिँ परिकल्पना गरिएको चाहिँ आदिवासी जनजाति सबैले भनिरहेको राज्य भनेको त समावेशीय राज्य हो, बहुभाषिक बहुजातीय राज्य हो, सबैलाई समान रूपमा समानुपातिक रूपमा प्रतिनिधित्व गर्ने। तर यसलाई चाहिँ गलत रूपमा व्याख्या गरेर जातीय राज्य, एकल जातीय राज्य भनेर चाहिँ व्याख्या गरेर विखण्डनको कुरा र जातीय द्वेषको कुरा कसले ल्याइरहेको छ भने यो कुरालाई गलत व्याख्या गरेर चाहिँ ल्याइरहेको छ।
हस् हस् मल्लजी, हस् हस् मल्लजी। सिपीजी, जस्तो हामीले हाम्रो विगतलाई हेऱ्यौँ भने पूर्वको ठाउँलाई उपल्लो माझ किराँत, उपल्लो किराँत, तल्लो किराँत भनेर भनिन्थ्यो। त्यति बेला पनि मानिसहरू सहज रूपमा आवात जावत गर्न सक्थे, आफ्ना अधिकारहरू उपभोग गर्न सक्थे भने कुनै नाम विशेष दिँदैमा त्यसलाई जातीय राज्य भन्न मिल्छ?
एउटा कुरा के हो भने ठिक छ, अब उहाँहरूले हिजो मेन स्ट्रिममा नआएका जातिहरू थिए, जो जनजाति रहे, अल्पसङ्ख्यकहरू रहे, मधेसी रहे, अब भनौँ मुसलमानहरू रहे, द्रविडहरू विभिन्न मुलका रहे। अब खोजेको अहिले कुरा के हो, मैले बुझेको, नेकपा माले बुझेको के हो भने पहिचान खोजेको हो, समानता खोजेको हो र राज्यमा समावेशी समान सहभागिता र साधन स्रोतहरूमा समावेशी समान पहुँच खोजेको र नेपालको सन्दर्भमा कसरी चाहिँ यी कुरालाई लागू गर्ने, के यो कुरा लागू गर्नको लागि राज्य बाँडेर मात्रै यो कुरा लागू हुन सक्छ? के अरू विकल्प छैनन्? हो, राज्य म भन्छु, सुन्नुहोस् यहाँ, सुन्नुहोस् सुन्नुहोस् न, यहाँ पहिले सुन्नुहोस् न, सुन्नुहोस् न, हाम्रो मान्यता छ, मान्य होइन,
होइन, त्यसो भने तपाईँले संहिताको कुराले तपाईँले फेरि किन स्वीकार गर्नुभयो? होइन होइन, तपाईँ चाहिँ मतलब जिम्मेवार पार्टी भएको, तपाईँ संविधान सभामा रहेको मान्छे र चाहिँ मतलब तपाईँको अन्तरिम संविधान तयार गर्ने मान्छेले यो संहितामा जाने भनेर तपाईँले किन भन्नुभयो?
ठिक छ,
संहिता भनेकै केन्द्रमा चाहिँ मतलब सेयर रुल हो, सेयर रुल हो र चाहिँ मतलब चाहिँ तल चाहिँ मतलब चाहिँ सेल्फ रुल हो।
अनि यो थाहा छ के, अरे यो सबै थाहा छ, त्यही थाहा छ हामीलाई, होइन?
तपाईँले त्यो कुरामा जाने भनेर चाहिँ मतलब चाहिँ संविधानको धारा 138 मा प्रष्ट रूपमा भन्ने, अहिले चाहिँ मतलब आएर चाहिँ मतलब चाहिँ यो गडबड गर्ने कुरा चाहिँ यो चाहिँ भ्रम सिर्जना गर्ने कुरा चाहिँ
त्यही भएर भनिरहनु परेन के यो कुरा, हामीलाई थाहा छ। तपाईँले जुन जमाले जुन
मैनालीजी,
गर्न पाइँदैन के तपाईँले।
उहाँ सुन्नु, उहाँ
तपाईँ जस्तो जिम्मेवार चाहिँ मान्छेले
मल्लजी एकैछिन उहाँ केही
मलाई
मालेको
भन्न खोज्दै हुनुहुन्छ।
भन्नु
नेता हुने कि राष्ट्रिय नेता हुने?
तपाईँ नेवारको नेता हुने कि राष्ट्रको मान्छे हुने तपाईँ?
तपाईँ मलाई त गर्व छ, म नेवारको नेता भएकोमा म गर्व गर्छु। तपाईँले के भन्नुभयो? तपाईँ नेवारको नेता भएर डिट्रोग्रेट भयो भनेर भन्नुभयो।
मैनालीजी, तपाईँ केही भन्दै हुनुहुन्थ्यो?
म चाहिँ गर्वका साथ भन्छु, म नेवारको छोरा हो, म नेवारको नेता हो।
तपाईँ नेवारभन्दा माथि उठ्नै सक्नुहुन्न।
ठिक छ, तपाईँको दृष्टिकोणमा
एउटा कुरा के भने एउटा हामी तपाईँ सुन्नुहोस्,
हामी व्यक्तिगत आरोप प्रत्यारोपमा नलागौँ।
मलाई पनि त्यस्तै लाग्छ,
मैनालीजी तपाईँ
यो
मलाई पनि त्यस्तै लाग्छ, होइन, मलाई पनि त्यस्तै लाग्छ।
उहाँले नै यो कुरा इन्टरभेन गर्नुभयो। मैले उहाँको कुरा सुनिरहेको थिएँ, मैले बोल्दा उहाँले इन्टरभेन गर्नुभयो, तपाईँले रोक्नु भएन। एउटा कुरा के हो भने उहाँले अघि एउटा प्रश्नको गलत पुटिङ गर्नुभयो। ए बाबा, यो राज्य एछे मल्लले एकीकरण गर्न खोजे सकेनन्, त्यो टिकेन। सेनले गर्न खोजे, मुकुन्द सेनले टिकाएनन्। पृथ्वीनारायण शाह खस मूलको सामन्ती हो, उनले यहाँका मगरहरू, यहाँका गुरुङहरू, पूर्वका राईहरू, लिम्बूहरू, तामाङहरूको सहयोग लिएर, खसहरूको सहयोग लिएर राज्यको एकीकरण गरे। यो त कुन समुदायले गर्यो मल्लजी भन्नुहोस् त? त्यही कुरा गर्नु, सुन्नुहोस् यहाँ, त्यही सुन्नुहोस् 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 सुन्नुहोस्,
अब त्यसमा दृष्टिकोणमा फरक छ। तपाईँ एकीकरण भन्नुहुन्छ,
अब एकछिन
अरे तपाईँ नमान्नुहोस्,
हामी त्यसलाई एकीकरण मान्दैनौँ।
मैनालीजी पछि म फेरि आउँला
तपाईँ
त्यही त, अब दृष्टिकोणमा
त्यता।
नमान्नुहोस्, होइन तपाईँ नमान्नुहोस्।
फरक छ।
तपाईँले त्यसलाई औपनिवेशीकरण भन्नुहुन्छ। तपाईँहरूले ब्रिटिसहरूले जितेर ब्रिटिसहरूको गुलाम नेवारहरू भएको भए उहाँलाई खुसी लाग्थ्यो होला। ब्रिटिस साम्राज्यवादको खिलाफमा कप्तान किनलोकको फौजसँग सिन्धुलीगढीमा त्यहाँका मधेसीहरू, त्यहाँका गोर्खालीहरू मिलेर लडाएर हराएपछि नेपालको एकीकरण भएको छ। यहाँका स्थानीय सामन्तीहरूले जो मान्दैन थिए, आवश्यकता थियो ब्रिटिस साम्राज्यको बढत भइरहेको बेलामा, उनीहरूले पृथ्वीनारायण शाहलाई सहयोग पनि गरे र मैले अघि भने जस्तो मगर, गुरुङ, राई, लिम्बू, तामाङ र छेत्री खस ठकुरीहरू मिलेर यसलाई एकीकरण गरेका हुन्। एकीकरण गर्ने त खस ठकुरी होइन।
हो, अब
अब पछिल्लो बेलामा ठिक छ, पछि शासनमा आउने कतिपय कुन मुलको म मान्दिनँ, जो सामन्ती ठुलो मूलका मालिकहरूले होइन।
जस्तो मैनालीजी अब हो यहाँनिर एउटा प्रश्न म थोरै एउटा
अब यहाँ उहाँले मैले भन्नु खोजेँ यति, मैले यति भने एउटा कुन मुलको मान्छेले फलानु गल्ती गरो भनेर भन्ने हो? राजनीति जो गरेको थियो त्यो गलत गरो, चाहे त्यो हिजो दौरा सुरुवाल टोपी लगाउने खस मुलकोले एकीकरण गरो, अरू कैयौँ खस मुलका मान्छेले तमाम आन्दोलनहरूमा टङ्कप्रसादले पहिलो पार्टी बनाए, त्यसपछि विभिन्न आन्दोलनमा नेवार मूलका खस मूलका मान्छेहरू शहीद भए। अहिले शहीद हुने मान्छे हजार छ।
अब यहाँनिर मैनालीजी मानिसहरूले एउटा म थोरै एउटा राखेँ, एकदम चर्को बहस भइरहेको छ कि हिजो पृथ्वीनारायण शाहले सबैसँग मिलेर राज्यको एकीकरण गरे, तर जसरी एकीकरण गर्न सबैले योगदान गरे, तर पछिल्लो खण्डमा उनीहरूको योगदानको मूल्याङ्कन भएन, उल्टो दमन गरियो, उत्पीडनमा पारियो भन्ने उहाँहरूको कुरा छ।
यस कारण उहाँले यसरी जातीय भावना भड्काउने ढङ्गले उहाँले कुरा गर्ने होइन नि त, यस्तो कुरा ठिक होइन। अनि एउटा ठिक छ, यो हो भएकै हो। म तपाईँलाई के भन्छु भने राजतन्त्र भनेको जातितन्त्र हो, राजतन्त्र भनेको वंशतन्त्र हो। म उहाँलाई स्मरण गराउँछु, यहाँ पहिले महिषपाल गोपाल हुँदा उनीहरूले मात्रै चलायो होलान्, पछि त्यसपछि किराँतहरू आए, 1000 वर्ष शासन गरे, पहिले एलम्बरदेखि लिएर पटुकसम्मको 1000 वर्ष शासन गरे, सबै किराँतै किराँत थिए होलान्। त्यसै मल्ल नेवारहरूले खस ठकुरी पछि मल्ल नेवारले राज्य गरे, सबै खस मल्ल मल्लहरू थिए होलान्। पछि अब भन्नु पहिले 500-600 वर्ष मल्ल नेवारहरूको थियो, यो शाह ठकुरहरूको नेतृत्वमा सामन्ती शासन भएको त 250 वर्ष हुँदैछ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगिसकेका छौँ।
यो पनि वंशतन्त्र नै हो। त्यही कारण यो समावेशी समानता थिएन, त्यसलाई चेन्ज, यो हिस्टोरिकल कमजोरी हो, यसलाई चेन्ज गर्नुपर्छ।
हस् हस् मैनालीजी, मल्लजी तपाईँको केही भन्नु छ?
मेरो विचारमा चाहिँ हामीले भ्रमको खेती नगरौँ, विदेशका कुराहरू नगरौँ। कसैको आकाङ्क्षा छ, आदिवासी हुने आकाङ्क्षा छ भने त्यसलाई पनि हामी सम्बोधन गरौँ, तर त्यो विधि अनुसार चाहिँ हुनु पर्यो।
थ्रेट दिएर हुलतन्त्रको आधारमा चाहिँ गर्नु भएन, यसो भएन भने हामी आन्दोलन गर्छौँ
हस्
होइन,
भन्ने किसिमको त्यस कुराहरू चाहिँ गर्नु चाहिँ भएन।
हस् हस्, तपाईँहरू हामीसँग आइदिनुहोस्, समय सकिसक्यो। तपाईँहरूको यहाँ जुन बहस रह्यो यहीँभित्र सीमित रहोस्, तपाईँहरूको सम्बन्ध सुमधुर रहोस् है।
बहुत धन्यवाद। म के भन्छु भने यो आदिवासी हुने भन्ने कुरा सीपी मैनालीले 4 वर्ष अगाडिदेखि संविधान सभामा उठाउँदै आएको हो र यो नियम अन्तर्गत नै हुनुपर्छ र नियम अन्तर्गत गर्छु
हस् हस्
हस् हस्, हामी
भनेर कमिट गर्नुभयो।
हस्, धन्यवाद।
समयको पाबन्दीमा छौँ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी फोकस अफ the डेमा थियौँ र आजको फोकस अफ the डेमा चर्को बहस हुँदाहुँदै हामी क्षमा प्रार्थी छौँ, किनभने हामी समयको पाबन्दीका कारण अगाडि जान सकेनौँ। आजको फोकस अफ the डेबाट बिदा चाहन्छु। नमस्ते।